काठमाडौँ उपत्यकामा मनाइने सांस्कृतिक र ऐतिहासिक महत्त्वपूर्ण इन्द्र जात्रा प्रारम्भिक रूपमा सुरुवात भएको छ। विशेष गरेर भाद्र शुक्ल द्वादशीका दिनदेखि सुरु भएसँगै विभिन्न लाखे नाच लगायतका विभिन्न सांस्कृतिक जात्राहरू र यात्राहरू सुरु भएको छ। जस्तै उपाकु, यो चाहिँ विशेष गरेर दिवंगत परिवारको सम्झनामा विशेष गरेर धुपबत्ती बाल्ने लगायतको कार्य गरिन्छ र यसले गर्दाखेरि शोकलाई श्रद्धामा परिणत गर्ने परम्पराको रूपमा पनि लिने गरिन्छ। विशेष गरेर हाम्रा सहकर्मी सुरेश रजकको पनि चैत्र 15 गते हत्या भएको थियो र हत्याको विषयमा र यो जुन उपाकुमा चाहिँ विशेष गरेर नेवार समुदायले उहाँको न्याय माग्दै उहाँलाई शहीद घोषणा गर भन्दै यहाँ प्लेट कार्डसहित बोकेर उहाँको न्याय र श्रद्धाका निमित्त, मोक्षका निमित्त पनि उहाँका परिवार उपस्थित हुनुभएको छ।
हाम्रो भाइ चाहिँ सुरेश रजक हो होइन, त्रिकुटीमा जलेर मृत्यु भएको हुनाले हामी प्लेट कार्डसम्म आएको छ, अरू अरू कोही पनि प्लेट कार्डसम्म आएको छैन। हामी चाहिँ प्लेट कार्डसम्मै आएको के, भाइले न्याय नपाएको हुनाले सरकारले पनि केही हेरेको छैन होइन। त्यस भएर हाम्रो प्लेट कार्डसहित हामी आएको हो के, सबैजना परिवार मिलेर।
हामी सत्ता चेन्ज होस्, सरकार चेन्ज होस्, जेसुकै चेन्ज होस्, मतलब छैन। हामी चाहिँ न्यायको लागि लडिरहन्छौँ। हाम्रो दाजुभाइ हो, हाम्रो दाजुभाइको लागि हामी सधैँ पनि होइन लडिरहन्छौँ। सरकारले जतिसुकै दमन गरोस्, सरकारले छानबिन कमिटी गठन गरोस् नगरोस्, सरकारले न्याय दियोस् नदियोस्, हामी सधैँ लडिरहन्छौँ। हाम्रो एकबद्धता, हाम्रो प्रतिबद्धता भनेको यही हो।
अब आफ्नो आफ्नो अब काम सिद्धि नभएको चाहिँ सिद्धि हुने, रोकेको कामहरू अब बन्ने, अब त्यस्तो हिसाबमा चल्छ। यो जात्रा चाहिँ मनाउनु पर्छ। यही जात्राबाट हामीलाई देश विदेशबाट चिनिरहेको छ नि त, त्यही हिसाबमा चाहिँ हाम्रो चाहिँ नि यो काठमाडौँको यो जात्रा पर्वले नै हो हामीले प्रख्यात भइरहेको।
द्वादशीदेखि सुरुवात भएको जात्रा 8 दिनसम्म चल्नेछ। विशेष गरेर पहिलो दिन विभिन्न खालका नाच, जात्रा, यात्रा सुरु हुन्छ भने भोलिपल्टदेखि कुमारी पूजा लगायतका रथ यात्रा लगायतका विभिन्न खालका सांस्कृतिक र पौराणिक कल्चर अनुसार, नेवारी समुदायको कल्चर अनुसार, सांस्कृतिक अनुसार विभिन्न टोल टोलमा, गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा चाहिँ विशेष गरेर बाजा गाजासहित नेवारी वेशभूषामा जात्रा मनाइनेछ। र विशेष गरेर यो जात्रा मात्रै नभई, एउटा उत्सव मात्रै नभई यसले समाजलाई एकबद्धता जनाउने र सांस्कृतिक रूपमा देश विदेशमा समेत यसले प्रभाव पार्ने यहाँका स्थानीयको भनाइ छ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, काठमाडौँ।